पञ्चपुरी 5 बाबिया चौरमा 24 किलोवाटको आयोजना निर्माण भएको 5 वर्ष भयो, तर बिजुली भने हप्तामा एक दिन जसो मात्र आउँछ। पञ्चपुरी नगरपालिकामा 51 र 15 किलोवाटका रामडी लघु जलविद्युत र 8 किलोवाटको काँडाखेत जलविद्युत आयोजना पनि सञ्चालनमा छ। बिजुलीको लाइन भए पनि नगरका बासिन्दा धेरैजसो अन्धकारमा बिताउँछन्।
मध्य भेगका हामी यो भित्री मधेसका जो हामी बासिन्दाहरू छौँ, हामी अँधेरोको अँधेरैमा छौँ होइन। हुन त यहाँ ग्रामीण स्तरका मान्छेहरूले हामीले आफैले सेर उठाएर हल्का फुल्का भनौँ न आफ्नो सेर हालेर अब यो खोलाको एउटा लघु विद्युत ल्याएर हल्का यो टुक्कीमारा जस्तै उज्यालोमा बसिरहेका छौँ। तर बसे पनि त हामी दुई चार वार्ड बसेका छौँ, अरू सम्पूर्ण जनताहरू सबै चाहिँ अँधेरैको अँधेरैमा छन् होइन।
एकातिर लघु आयोजनाको बिजुली नियमित हुन सकेको छैन भने अर्कातिर प्रसारण लाइन विस्तारको काम पनि निर्माण कम्पनीको लापरवाहीका कारण अलपत्र परेको छ। वीरेन्द्रनगर बाबिया चौर विद्युत विस्तारको ठेक्का पाएको त्रिपुरेश्वर जयदुर्गे देवी कम्पनीले थप गरेको समयावधि सकिँदासम्ममा आधा काम पनि गरेको छैन।
ट्रान्समिटरहरू पनि अलपत्र परिरहेछ भने त्यो ट्रान्समिटरलाई कसरी चाहिँ यो अब छिटो चाहिँ सक्रिय बनाएर चाहिँ काम सञ्चालन गर्न सक्नुहुन्छ, उहाँहरूले पनि केन्द्रदेखि केन्द्रीय नेताहरू, जिल्ला स्तरको नेताहरूले छिटो पहल गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
सो क्षेत्रका सांसद भने रोकिएको काम सञ्चालनका लागि पहल गर्ने आश्वासन दिइरहेका छन्।
33 केभी प्रसारण लाइनका निम्ति बाब्या चौरमा भवन लगभग सम्पन्न अवस्थामा भइसकेको छ। सम्बन्धित ठेकेदारको लापरवाहीका कारणले त्यहाँ पनि दसैँमा बत्ती बल्नुपर्ने, अहिलेसम्म त्यो लाइन तान्नुपर्ने अनि केही पोलहरू गाड्नुपर्ने काम त्यो अधुरो रहेको छ। अब 6-7 महिनाभित्र बाब्या चौरको 33 केभी प्रसारण लाइनमा बत्ती नबलिकन पश्चिम चाहिँ उज्यालो हुँदैन। त्यो अभियानमा म जुटिरहेको छु।
वनका कारण काम गर्न समस्या भएको निर्माण कम्पनीको दावी छ। लघु आयोजनाबाट उत्पादित बिजुलीले काम नदिएर हैरानीमा परेका सुर्खेतको पश्चिमी क्षेत्रका बासिन्दाका लागि प्रसारण लाइन विस्तार भए राहत पुग्नेछ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।